नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। योजना आयोगद्वारा आगामी आर्थिक वर्षका लागि बजेट सिलिङ तयार, करिब 17.5 खर्बको बजेट आकार। विवादका बीच उच्च अदालतका 17 न्यायाधीशले लिए शपथ, एक महिना तालिमपछि इजलास सम्हाल्ने। 4 मिनेट ढिला हुँदा नेपाल एयरलाइन्सको उडान रोक्ने विमानस्थलद्वारा 17 मिनेट ढिलाइ गर्ने फ्लाइ दुबईलाई उडान अनुमति, मन्त्रालयले माग्यो विमानस्थल प्रमुखसँग स्पष्टीकरण। च्याम्पियन्स लिगको पहिलो लेगमा लिभरपुल र टोटनह्यामको विजयी, दोस्रो लेग आगामी 17 अप्रेलदेखि। र भारतमा लोकसभा निर्वाचन नजिकिँदै गर्दा मोदीलाई सर्वोच्चको झट्का, राफेल डिलमा सरकारको तर्क खारेज। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2076-77 का लागि करिब 17.5 खर्ब रुपैयाँ बराबरको सिलिङ तयार पारेको छ। आयोग स्रोतका अनुसार 15औं पञ्चवर्षीय अवधि योजना कार्यान्वयनको पहिलो वर्षका रूपमा आगामी आर्थिक वर्षका लागि उक्त रकम बराबरको बजेट सिलिङ तयार पारिएको हो। चालु आर्थिक वर्षका लागि सरकारले 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको थियो। वित्तीय समानीकरण सशर्त अनुदान समेत जोड्दा करिब 15 खर्ब रुपैयाँ बराबरको बजेट चालु आर्थिक वर्षका लागि विनियोजन हुने देखिन्छ। यस अर्थमा आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा करिब 2.5 खर्ब रुपैयाँ बढी बजेट ल्याउने तयारी गरिएको हो। योजना आयोगको सिलिङसँगै सरोकारवाला निकायले छलफलमा तीव्रता दिएका छन्। साथै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि नेकपाको चुनावी घोषणा पत्रमा उल्लेख गरिएका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पार्टीका शीर्ष नेतासँग छलफल सुरु गरेका छन्। विवादका बीच एक साता अघि न्याय परिषदले उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेका 17 जना न्यायाधीशले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। न्याय परिषदबाट सिफारिस 17 न्यायाधीशलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको उपस्थितिमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश प्रकाश ढुङ्गानाले शपथ ग्रहण गराएका हुन्। न्याय परिषदले उच्च अदालतका लागि 18 न्यायाधीश सिफारिस गरेको थियो। उच्च अदालतमा वैशाख 3 गते खाली हुने पदका लागि अधिवक्ता अन्जु ढकाल उप्रेतीलाई पहिल्यै सिफारिस गरिएको हो। शपथ ग्रहण गर्नेमा किरण पौडेल, महेन्द्रनाथ उपाध्याय, रमेश ढकाल छन्। त्यस्तै निलम पौडेल, राजेश कुमार काफ्ले, लेखनाथ ढकाल, कुलप्रसाद शर्मा, मोहम्मद जुने आजाद, बालमुकुन्द दुवाडे, नगेन्द्रलाल कर्णले पनि शपथ ग्रहण गरेका छन्। उनीहरू जिल्ला न्यायाधीशबाट बढुवा भएका हुन्। त्यस्तै अधिवक्ताहरूबाट नियुक्त जगबहादुर थापा, सरला पाण्डे, विमल सुवेदी, रेणुका शाह, डालकुमार खड्का, उज्जवल शुक्ल र नवराज थपलियाले पनि शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणपछि उच्च अदालतका न्यायाधीश एक महिनाको तालिम लिएर कार्यक्षेत्रमा जानेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथाको उचाइ नाप्न जान लागेका टोलीलाई विदाई गरेका छन्। सगरमाथातर्फ जान लागेको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका 4 जना कर्मचारीको टोलीलाई प्रधानमन्त्री ओलीले विदाई गरेका हुन्। टोलीमा प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रविन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल छन्। गाइड टोलीमा छिरिङ जाम्बु शेर्पा र पेमाङिमा शेर्पा छन्। एक महिनामा सगरमाथाको उचाइ नापेर फर्किने योजना बनाएको टोलीले आरोहणको आवश्यक तालिम लिइसकेका छन्। विदाईका क्रममा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ नाप्न लागि यस टोलीको प्रतिवेदन आधिकारिक हुने बताए। चीनले गरेको पछिल्लो अध्ययन प्रतिवेदनमा सगरमाथाको उचाइ घटेर 8844 मिटर पुगेको भन्ने तथ्यलाई भरपर्दो मान्न नसकिने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले स्वास्थ्यले साथ दिएन वा मौसम प्रतिकूल भयो भने जिद्दी नगर्न पनि आग्रह गरेका छन्। गाइडको निर्देशन पालना गर्न भन्दै उनले सगरमाथा त्यही हुने भएकाले अर्को पटक गएर पनि नाप्न सकिने बताएका हुन्। नेपाल एयरलाइन्सलाई 4 मिनेट समय ढिला भयो भन्दै उडान प्रतिबन्ध लगाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले 17 मिनेट ढिला हुँदा पनि विदेशी एयरलाइन्स फ्लाइ दुबईलाई उडान भर्न दिएको छ।
मंगलबार राति फ्लाइ दुबईको बोइङ 737 विमानलाई भने विमानस्थल बन्द भइसकेको 17 मिनेटपछि पनि उडान गर्न दिइएको हो। फ्लाइ दुबईको मंगलबार राति 8:40 को उडान तालिका थियो, तर राति 10:17 उडान भरेको हो। विमानस्थल कार्यालयले धावन मार्ग मर्मत गर्न राति 10 बजेपछि उडान बन्दको अन्तर्राष्ट्रिय नियम विपरीत उडान अनुमति दिएको हो। तर गत 19 गते भने नोटामकै कारण 274 यात्रु बोकेको नेपाल एयरलाइन्सको जहाजलाई रोकिएको थियो। 19 गते पनि विमानस्थलको टावर कन्ट्रोल रुमले विदेशी एयरलाइन्स ड्रागन एयरलाई उडान अनुमति दिँदै नेपाल एयरलाइन्सको उडान रोकेको थियो। अन्तर्राष्ट्रिय उड्डयन नियममा नोटाम जारी भएको समयमा उडान तथा अवतरण गराउन नपाउने व्यवस्था छ। यसैबीच नियम विपरीत फ्लाइ दुबईलाई उडान अनुमति दिएको विषयमा विमानस्थल प्रमुख राजकुमार छेत्रीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 24 घण्टे स्पष्टीकरण सोधेको छ। कैलालीको घोडाघोडी नगरपालिकाले नियम विपरीत सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको छ। महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा घोडाघोडी नगरपालिकाले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2072 विपरीत सामाजिक सुरक्षा भत्ता वितरण गरेको उल्लेख छ। सामाजिक सुरक्षा भत्ता व्यक्तिगत बैंक खातामा जम्मा गर्नुपर्ने कार्यविधिमा व्यवस्था छ, तर निर्वाचित जनप्रतिनिधि आएपछि बैंक मार्फत सामाजिक सुरक्षा वितरण नगरी नगदै वितरण गरेको प्रतिवेदनमा उल्लेख छ। ज्येष्ठ नागरिकको भत्ता वितरण गर्दा जोड जम्मा फरक पारी 24,000 रुपैयाँ खर्च लेख्नुपर्नेमा 32,000 खर्च लेखिएको पाइएको छ। बढी खर्च लेखेको 29,900 रुपैयाँ निज सचिवसँग असुल गरी सञ्चित कोषमा दाखिल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा घोडाघोडी नगरपालिकाको भवन निर्माण गर्न बजेट निश्चित नहुँदै परामर्शदाता नियुक्ति गरी रकम अनियमितता गरेको समेत उल्लेख छ। यसका साथै वनको जग्गा प्राप्त हुने निश्चित नहुँदै परामर्शदाता नियुक्ति गरिएको छ। त्यसमा 11,41,300 रुपैयाँ खर्च भएको प्रतिवेदनले देखाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। युरोपियन च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुलले सहज जित हात पारेको छ। लिभरपुलले गए राति सकिएको खेलमा पोर्चुगिज क्लब पोर्टोमाथि 2-0 को जित निकालेको हो। लिभरपुलका लागि 5औं मिनेटमा नाभी केइटाले पहिलो गोल गरे। 26औं मिनेटमा रोबर्टो फिर्मिनोले अग्रता दोब्बर पारे। उनले अलेक्जेन्डर ओर्नान्डको क्रसमा गोल गरेका थिए। यस्तै क्वार्टर फाइनल अन्तर्गत नै पहिलो लेगको अर्को खेलमा टोटनह्यामले जित हात पारेको छ। दुई इङ्ग्लिस क्लबको भिडन्तमा टोटनह्यामले म्यान्चेस्टर सिटीमाथि 1-0 को जित हात पारेको हो। टोटनह्यामका लागि दक्षिण कोरियन खेलाडी सन हेउन मिनले 78औं मिनेटमा गोल गरेका थिए। अब दोस्रो लेग आगामी 17 अप्रेलमा पोर्टोको घरेलु मैदानमा हुनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लोकसभा निर्वाचन नजिकिँदै गर्दा भारतीय सर्वोच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदीलाई झट्का दिएको छ। लडाकु विमान राफेल डिल खरिदमा भ्रष्टाचार भएको विषयमा जारी विवादमा सर्वोच्चले सरकारको तर्क खारेज गर्ने फैसला सुनाएपछि मोदी सरकार अप्ठ्यारोमा परेको छ। सर्वोच्चमा दर्ता भएको राफेल डिलमाथि छानबिनको निवेदनमा सरकारको तर्क आज सर्वोच्चले खारेज हुने आदेश गरेको हो। प्रधान न्यायाधीश रञ्जन गोगोई सहितको 3 न्यायाधीशको इजलासले विमान खरिद सम्बन्धी विवरण गोप्य हुने र चोरी भएको तर्कलाई मान्न नसक्ने भन्दै खारेज गरिदिएको हो। सर्वोच्चको यो आदेशपछि उक्त राफेल डिल सम्बन्धी सम्पूर्ण विवरण अब अदालतमा पेश गर्नुपर्ने भएको छ। राफेल डिलमा मोदी सरकारले अर्बौंको भ्रष्टाचार गरेको आरोप प्रतिपक्षी भारतीय कंग्रेस लगायतले लगाएका छन्। यही प्रकरणमा अनुसन्धान गर्दा केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुखलाई मोदी सरकारले केही समय पहिले गैरकानूनी रूपमा अवकाश दिएका थिए। लगत्तै उनी सर्वोच्चको आदेशमा पुनर्बहाली भएका थिए, तर सरकारले उनी अझै खतरामा रहेको भन्दै पुनः सिफारिस गर्न अस्वीकार गरेपछि अवकाशमा गएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। योजना आयोगद्वारा आगामी आर्थिक वर्षका लागि बजेट सिलिङ तयार, करिब 17.5 खर्बको बजेट आकार। विवादका बीच उच्च अदालतका 17 न्यायाधीशले लिए शपथ, एक महिना तालिमपछि इजलास सम्हाल्ने। 4 मिनेट ढिला हुँदा नेपाल एयरलाइन्सको उडान रोक्ने विमानस्थलद्वारा 17 मिनेट ढिलाइ गर्ने फ्लाइ दुबईलाई उडान अनुमति, मन्त्रालयले माग्यो विमानस्थल प्रमुखसँग स्पष्टीकरण।
च्याम्पियन्स लिगको पहिलो लेगमा लिभरपुल र टोटनह्यामको विजयी, दोस्रो लेग आगामी 17 अप्रेलदेखि। र भारतमा लोकसभा निर्वाचन नजिकिँदै गर्दा मोदीलाई सर्वोच्चको झट्का, राफेल डिलमा सरकारको तर्क खारेज। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।